कीर्तिपुर नगरपालिकाको रिक्त प्रमुख पदका लागि 20 जनाको उम्मेदवारी परेको छ। आज निर्वाचन अधिकृतको कार्यालयमा पुगेर कंग्रेस, एमाले, माओवादी लगायतका दलका साथै स्वतन्त्र रूपमा 20 जनाले उम्मेदवारी दिएका हुन्।
अहिले हामी कीर्तिपुरमा छौँ। मङ्सिर 16 गते हुने उपनिर्वाचनको लागि आज देशभर मनोनयन दर्ता भएको थियो। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म देशभर मनोनयन दर्ता भइरहेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका विभिन्न दलहरूले कीर्तिपुरमा मनोनयन दर्ता गरेका छन्।
म विगतमा साथीहरूले गरेका काम पनि म भन्न चाहन्छु। उहाँहरूले दुईटा चिज गर्यो, एउटा पाती बनायो, एउटा पोखरी बनायो, त्यसपछि अरू चिज केही भएको छैन। अरू काम चाहिँ अब म गर्छु।
नेपाली काङ्ग्रेसलाई विश्वास विकास गर्ने पार्टी नै काङ्ग्रेस हो। किन हामीले योभन्दा अगाडि विगतमा हामीले यो धेरै विकासका कामहरू जस्तै सङ्घीय सांसद, त्यही कारण हामी 3 पटकसम्म, पहिला त लाल किल्ला भन्थे, हामीले 3 पटकसम्म पनि काङ्ग्रेसको यहाँ हामीले लाल किल्ला गाड्न, चार किल्ला गाड्न हामी सफल भएका छौँ।
हामी निर्वाचित भइसकेपछि नेपाली काङ्ग्रेसका साथीहरूले, नेपाली काङ्ग्रेसका उम्मेदवार साथीले उठाउनु भएको कीर्तिपुरको लागि जति हितकारी एजेन्डाहरू छन्, अब त्यो कीर्तिपुर नगरपालिकाको हाम्रो एजेन्डाको रूपमा हामी त्यसलाई समावेश गर्नेछौँ।
विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी जम्मा 44वटा पदहरू रिक्त भएका थिए र तिनैको लागि आज बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन दर्ता भइरहेको छ। विभिन्न दलका नेताहरू तथा स्वतन्त्रबाट उठेका जुन मानिसहरू छन् उनीहरू आफ्नो एजेन्डा लिएर निर्वाचन अधिकृत कार्यालयमा मनोनयन दर्ता गराएका छन्। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन दर्ता खुला गरिएको थियो। त्यसै अनुरूप पनि देशभरका निर्वाचन अधिकृत कार्यालयमा मनोनयन दर्ताका लागि मानिसहरूको भिड लागेको छ। अब आउने उपनिर्वाचनमा को को मनोनयन होलान्, को कोले विजय हाँसी गर्लान् र उनीहरूले अबका दिनहरूमा के गर्लान् त्यो हेर्न, देख्न र सुन्न बाँकी छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ लक्ष्मी थापा, कीर्तिपुर, काठमाडौँ।